नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवाका लागि अति महत्त्वपूर्ण सामान्य ज्ञान श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज हिन्द महासागरसँग सम्बन्धित महत्त्वपूर्ण सामग्रीहरू लिएर उपस्थित भएको छु र यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। लोकसेवा ज्ञानले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि तपाईले बेल आइकनलाई क्लिक गर्नुपर्ने हुन्छ। र त्यस्तै हामीलाई लोकसेवा ज्ञान सर्च गरेर तपाईले ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ भने फेसबुक पेज लोकसेवा ज्ञान.com सर्च गरेर हाम्रो फेसबुक पेजलाई लाइक गर्न सक्नुहुनेछ। त्यस्तै लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर तपाईले हाम्रो मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ र लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि तपाईले सिधै लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब चाहिँ आजको विषयतर्फ। विश्वको तेर्सो ठुलो महासागर कुन हो? हिन्द महासागर। विश्वको पहिलो, दोस्रो, तेर्सो ठुलो अथवा चाहिँ तपाईँले कसरी सोध्न सक्छ भने ठुलोदेखि सानो कुन चाहिँ सही छ अथवा सानोदेखि ठुलो क्रम कुन सही छ भनेर पनि सोध्न सक्छ। त्यसकारण चाहिँ विश्वको तेर्सो ठुलो महासागर हिन्द महासागर भने पहिलो ठुलो कुन हो त? प्रशान्त महासागर। प्रशान्त महासागर विश्वको सबैभन्दा ठुलो महासागर हो। त्यसै विश्वको दोस्रो ठुलो महासागर आन्ध्र महासागर, तेर्सो ठुलो चाहिँ कुन हो त? हिन्द महासागर। चौथो ठुलो कुमेरु महासागर हो भने पाँचौँ ठुलो अथवा विश्वको सबैभन्दा सानो महासागर चाहिँ कुन हो त? सुमेरु महासागर। विश्वको तेर्सो ठुलो महासागर हिन्द महासागरको क्षेत्रफल चाहिँ कति रहेको छ त? 7 करोड 35 लाख वर्ग किलोमिटर रहेको छ। हिन्द महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ त? 20.5% भाग ओगटेको छ। हिन्द महासागरले कुल जलमण्डलको 20.5% भाग ओगटेको छ। विश्वको दोस्रो गहिरो महासागर कुन हो? हिन्द महासागर। हिन्द महासागर विश्वको तेर्सो ठुलो, ठुलोमा चाहिँ तेर्सो स्थानमा छ भने क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो चाहिँ प्रशान्त महासागर भयो, दोस्रो आन्ध्र महासागर भयो भने तेर्सो ठुलो चाहिँ कुन भयो त? हिन्द महासागर। र विश्वको दोस्रो गहिरो, गहिराइमा चाहिँ दोस्रो गहिरो चाहिँ कुन हो त? हिन्द महासागर हो। ठुलो आकारमा चाहिँ तेर्सो ठुलो, गहिराइमा चाहिँ दोस्रो गहिरो महासागर हिन्द महासागर हो। हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ कुन हो त? जाभा ट्रेन्च। जाभा ट्रेन्च चाहिँ हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ हो। जाभा ट्रेन्च चाहिँ कहाँ रहेको छ त? इन्डोनेसियामा रहेको छ। यस्तै गहिराइको कुरा गर्दाखेरि चाहिँ मैले धेरैचोटि योभन्दा पहिलाको भिडियोहरूमा पनि दोहोऱ्याइरहेको छु, तपाईँले चाहिँ विशेष राम्रोसँग चाहिँ तपाईँलाई याद होला भन्ने हिसाबमा चाहिँ सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च। त्यस्तै विश्वको दोस्रो गहिरो महासागर कुन? हिन्द महासागर। हिन्द महासागरको सबैभन्दा गहिरो भाग अथवा गहिरो ठाउँ चाहिँ कुन हो त? जाभा ट्रेन्च। जाभा ट्रेन्च चाहिँ कहाँ रहेको छ त? इन्डोनेसियामा रहेको छ। त्यस्तै विश्वको तेर्सो गहिरो महासागर आन्ध्र महासागर, आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग चाहिँ प्युटोरिको द्वीप हो। चौथो गहिरो महासागर कुमेरु महासागर र यो महासागर चाहिँ के हो? क्षेत्रफलको हिसाबले पनि विश्वको चौथो ठुलो महासागर हो। क्षेत्रफलमा पनि विश्वको चौथो ठुलो महासागर र गहिराइका हिसाबले पनि चौथो गहिरो महासागर चाहिँ कुन हो त? कुमेरु महासागर। त्यस्तै कुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ स्यान्डविच ट्रेन्च हो। स्यान्डविच ट्रेन्च कुमेरु महासागरको सबैभन्दा गहिरो भाग। त्यस्तै सुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? मोलोद्वीप। मोलोद्वीप चाहिँ सुमेरु महासागरको सबैभन्दा गहिरो भाग हो। त्यस्तै हिन्द महासागरको आकार कस्तो छ? अर्धवृत्ताकार छ। हिन्द महासागर अर्धवृत्ताकार छ। आकारको कुरा गर्दाखेरि चाहिँ हिन्द महासागर अर्धवृत्ताकार छ भने कुमेरु र सुमेरु महासागर चाहिँ वृत्ताकार छन्। नझुकिनु होला, हिन्द महासागर अर्धवृत्ताकार छ, कुमेरु र सुमेरु महासागर चाहिँ वृत्ताकार छन्। आन्ध्र महासागर अङ्ग्रेजी अक्षर एस आकारको छ भने प्रशान्त महासागर चाहिँ त्रिभुज आकारको छ। हिन्द महासागरको औसत गहिराई कति रहेको छ त? 3900, 3900 मिटर औसत गहिराई हिन्द महासागरको रहेको छ। ओसियन अफ मनसुन भन्नाले कुन महासागरलाई चिनिन्छ त? हिन्द महासागरलाई चिनिन्छ। हिन्द महासागरलाई किन ओसियन अफ मनसुन भनिएको हो त? हिन्द महासागरबाट मनसुनी वायु बहने हुनाले चाहिँ ओसियन अफ मनसुन भनिएको। हिन्द महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन् त? मेकङ, ब्रह्मपुत्र, सिन्ध, गङ्गा, टिग्रिस, इरावती र भेनाम नदी चाहिँ हिन्द महासागरमा मिसिने प्रमुख नदीहरू हुन्। हिन्द महासागर कहाँ अवस्थित छ त? एसिया, अफ्रिका र अस्ट्रेलियाको बीचमा रहेको छ। हिन्द महासागर एसिया, अफ्रिका र अस्ट्रेलियाको बीचमा रहेकाले हिन्द महासागरले एसिया, अफ्रिका र अस्ट्रेलियालाई चाहिँ के गर्छ? छुट्याउँछ। त्यस्तै हिन्द महासागर कति मुलुकको सिमाना हो त? 35 मुलुकको सिमाना हो। 16 अफ्रिकन, 18 एसियन र एउटा अस्ट्रेलियन गरेर चाहिँ 35 मुलुकको सिमाना हिन्द महासागर हो। हिन्द महासागर एसियाको कुन भागमा पर्छ त? एसियाको दक्षिणमा पर्छ। हिन्द महासागर एसियाको दक्षिणी भागमा पर्छ र हिन्द महासागरको उत्तरमा लाल सागर रहेको छ भने उत्तर पश्चिममा चाहिँ कुन सागर रहेको छ त? अरबी सागर रहेको छ। तेलको महासागर भनेर चिनिने महासागर चाहिँ कुन हो त? हिन्द महासागर। तेलको महासागर भनेर हिन्द महासागरलाई चिनिन्छ। सबैभन्दा न्यानो र बन्द महासागर कुन हो? हिन्द महासागर। सबैभन्दा न्यानो र बन्द महासागर कुन हो त? हिन्द महासागर। हिन्द महासागर सबैभन्दा न्यानो र बन्द महासागर हो। सबैभन्दा न्यानो र बन्द महासागर हिन्द महासागर हो भने तेलको महासागर भनेर चिनिने महासागर पनि कुन हो त? हिन्द महासागर हो। हिन्द महासागरमा 16वटा समुद्र छन् भने कतिवटा टापुहरू रहेका छन् त? 57वटा टापुहरू रहेका छन्। हिन्द महासागरमा 16वटा समुद्र छन् भने 57वटा टापुहरू रहेका छन्। त्यस्तै सबैभन्दा बढी टापुहरू भएको महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर हो। नझुकिनु होला, सबैभन्दा बढी टापुहरू भएको महासागर प्रशान्त महासागर। हिन्द महासागरमा चाहिँ कतिवटा टापुहरू रहेका छन् त? 57वटा टापुहरू रहेका छन् र हिन्द महासागरमा 16वटा समुद्रहरू रहेका छन्। त्यस्तै अर्धवृत्ताकार महासागर कुन हो? हिन्द महासागर। अहिले पनि भनिसकेँ, अर्धवृत्ताकार महासागर हिन्द महासागर हो। त्यस्तै हिन्द महासागरमा आउने आँधीलाई के भनिन्छ त? साइक्लोन भनिन्छ। साइक्लोन हिन्द महासागरमा आउने आँधी हो। त्यस्तै उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई चाहिँ के भनिन्छ त? टाइफुन भनिन्छ। मैले प्रशान्त महासागरसँग सम्बन्धित विषयवस्तुमा चाहिँ भनेको थिएँ, उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई टाइफुन भनिन्छ भने दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई विलिविली र हिन्द महासागरबाट आउने आँधीलाई चाहिँ के भनिन्छ त? साइक्लोन भनिन्छ। यो कुराहरूलाई चाहिँ नोट गरेर राख्न सक्नुहुनेछ र प्रशान्त महासागरसँग सम्बन्धित भिडियो, आन्ध्र महासागरसँग सम्बन्धित भिडियो योभन्दा पहिला नै अपलोड गरिसकेको छु। ती भिडियोहरूमा गएर तपाईँले हेर्न पनि सक्नुहुनेछ। हिन्द महासागरबाट उत्पत्ति भई बहने वायुलाई चाहिँ के भनिन्छ त? मनसुनी वायु भनिन्छ। हिन्द महासागरबाट उत्पत्ति भई बग्ने वायु मनसुनी वायु। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ? यदि मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला। त्यस्तै अहिले प्रस्तुत गरिएका विषयहरू एकचोटि सरसर्ती। विश्वको तेर्सो ठुलो महासागर हिन्द महासागरको क्षेत्रफल चाहिँ कति रहेको छ त? 7 करोड 35 लाख वर्ग किलोमिटर रहेको छ। पृथ्वीको कुल जलमण्डलको 20.5% भाग ओगटेको हिन्द महासागर विश्वको दोस्रो गहिरो चाहिँ महासागर हो। हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ चाहिँ जाभा ट्रेन्च हो। जाभा ट्रेन्च चाहिँ कहाँ रहेको छ त? इन्डोनेसियामा रहेको छ। भने विश्वको दोस्रो गहिरो महासागर हिन्द महासागरको औसत गहिराई चाहिँ कति रहेको छ त? 3900 मिटर रहेको छ। ओसियन अफ मनसुन भन्नाले हिन्द महासागरलाई चिनिन्छ। हिन्द महासागरलाई किन ओसियन अफ मनसुन भनिएको हो त? हिन्द महासागरबाट मनसुनी वायु बहने हुनाले। त्यसै आकारको कुरा गर्दाखेरि चाहिँ हिन्द महासागर अर्धवृत्ताकारको छ। कुमेरु र सुमेरु महासागर वृत्ताकार छन्। आन्ध्र महासागर अङ्ग्रेजी अक्षर एस आकारको छ भने प्रशान्त महासागर चाहिँ त्रिभुज आकारको छ। हिन्द महासागर एसिया, अफ्रिका र अस्ट्रेलियाको बीचमा रहेकाले हिन्द महासागरले एसिया, अफ्रिका र अस्ट्रेलियालाई चाहिँ छुट्याउँछ। त्यस्तै हिन्द महासागर 16 अफ्रिकन, 18 एसियन र एउटा अस्ट्रेलियन गरी 35 मुलुकहरूको सिमाना पनि हो। हिन्द महासागर कति मुलुकको सिमाना हो त? 35 मुलुकको सिमाना। हिन्द महासागर एसियाको दक्षिणमा पर्छ भने हिन्द महासागरको उत्तरमा लाल सागर रहेको छ भने उत्तर पश्चिममा अरबी सागर रहेको छ। आकारको कुरा गर्दाखेरि चाहिँ हिन्द महासागर विश्वको तेर्सो ठुलो महासागर हो। पहिलो प्रशान्त, दोस्रो आन्ध्र महासागर, चौथो कुमेरु महासागर र पाँचौँ अथवा सबैभन्दा सानो महासागर चाहिँ सुमेरु महासागर हो। त्यसै हिन्द महासागरबाट आउने आँधीलाई साइक्लोन भनिन्छ। उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई चाहिँ के भनिन्छ त? टाइफुन भनिन्छ भने दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई विलिविली भनिन्छ। गहिराईको कुरा गर्दाखेरि विश्वको दोस्रो गहिरो महासागर हिन्द महासागर हो। हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ चाहिँ कुन हो त? जाभा ट्रेन्च हो। विश्वको दोस्रो गहिरो महासागर हिन्द महासागर हो भने सबैभन्दा गहिरो महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो? Mariana trench. त्यस्तै विश्वको तेर्सो गहिरो महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर। आन्ध्र महासागर चाहिँ विश्वको दोस्रो ठुलो महासागर हो, तर गहिराईमा भने चाहिँ तेर्सो गहिरो महासागर हो। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? प्युटोरिको द्वीप। प्युटोरिको द्वीप आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग हो। चौथो गहिरो महासागर कुमेरु महासागर हो र यो महासागर क्षेत्रफलको हिसाबले पनि विश्वको चौथो ठुलो महासागर हो। कुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ स्यान्डविच ट्रेन्च हो। त्यस्तै सुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? मोलोद्वीप। हिन्द महासागर सबैभन्दा न्यानो र बन्द महासागर हो भने तेलको महासागर भनेर चिनिने महासागर पनि हिन्द महासागर हो। त्यस्तै पृथ्वीको धरातल खुम्चने र फैलने क्रममा वर्षेनी 1 इन्चका दरले फैलिँदै गइरहेको महासागर आन्ध्र महासागर हो भने वर्षेनी 1 इन्चका दरले खुम्चँदै गएको महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर हो। यो विषयलाई चाहिँ मैले फेरि यहाँ पनि किन प्रस्तुत गरेको भन्दाखेरि चाहिँ एकदमै झुकिने खालको छ। वर्षेनी 1 इन्चका दरले फैलिँदै गइरहेको महासागर आन्ध्र महासागर र वर्षेनी 1 इन्चका दरले खुम्चँदै गएको महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर। त्यस्तै हिन्द महासागर सबैभन्दा न्यानो र बन्द महासागर हो भने तेलको महासागर भनेर पनि हिन्द महासागरलाई चिनिन्छ। हिन्द महासागरमा 16वटा समुद्र छन् भने कतिवटा टापुहरू रहेका छन् त? 57वटा टापुहरू रहेका छन्। त्यस्तै सबैभन्दा बढी टापुहरू भएको महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर। प्रशान्त महासागर सबैभन्दा बढी टापुहरू भएको महासागर हो भने हिन्द महासागरमा कतिवटा टापुहरू रहेका छन् त? 57वटा टापुहरू रहेका छन्। हिन्द महासागरबाट उत्पत्ति भई बहने वायुलाई चाहिँ के भनिन्छ त? मनसुनी वायु भनिन्छ। साथीहरू, तपाईँलाई प्रस्तुत श्रृङ्खला कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुनेछ भने लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट तपाईँले लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। र त्यस्तै हामीलाई ट्विटर र इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ लोकसेवा ज्ञान सर्च गरेर भने हामीलाई चाहिँ फेसबुक पेज loksewagyan.com search गरेर लाइक गर्न सक्नुहुनेछ। धन्यवाद।